नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ।
आफू विरुद्ध सामाजिक सञ्जालमा भ्रम फैलाएको भन्दै रासपा उपसभापति वाग्ले दिए साइबर ब्युरोमा उजुरी। सुनको मूल्य घट्यो, कतिमा हुँदैछ त कारोबार? झापा 5मा ढुक्क छैनन् ओली, गठबन्धनको प्रयास जारी। कम्युनिस्ट एकताको अभ्यास चुनाव जित्न मान्छे थुपार्ने माध्यम मात्र बनेको हो विप्लव। सर्वोच्च अदालतले पुनर्निर्माणको काम धमाधम थाल्यो। झापामा बालेनको सम्पर्क कार्यालयमा तोडफोड। उद्योगहरू देशका मेरुदण्ड हुन् बालेन शाह। जेनजी तानाशाहीलाई ढालियो तर पनि चुनाव पुरानैको जित हुन सक्ने संकेत। हामी देशको नेतृत्व गर्न आएका हौं, कसैलाई प्रधानमन्त्री बनाउन होइन कुलमान घिसिङ। प्रचण्डले भने कसैसँग गठबन्धन गर्दैनौं, पहिलो पार्टी बनेरै छाड्छौं। लुम्बिनीमा वैशाखको तेस्रो साता अन्तर्राष्ट्रिय बौद्धिक सम्मेलन हुने र आत्तीय भ्रम छर्दैछन्, मेरो पेजमा गएर राजा ज्ञानेन्द्र शाहको पनि फोटो टाँसियो भन्दै वाग्लेको आपत्ति। बाबुराम भट्टराईका बुबाको आज पशुपतिमा अन्त्येष्टि गरियो। फ्याक्ट चेक के गगन थापाले काङ्ग्रेसमा गरिब र सुकुम्बासीको पार्टी होइन भन्नुको अर्थ के हो? यसबारेमा पनि महत्त्वपूर्ण समाचार। छोरा बुहारीले नागरिकता पाए तर बुहाले अहिलेसम्म पाएनन्, समस्याको समाधान कसले गर्छ? यो समस्या अहिलेसम्म तराईमा देखियो। बालुवाटार पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री कार्कीसँग गरे 2 घण्टा छलफल। यी र यस्तै समाचार छन्। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। झापा 5मा ढुक्क छैनन् ओली, गठबन्धनको प्रयास जारी। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा सबैभन्दा बढी ध्यान झापा 5मा केन्द्रित भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग चुनाव लड्न काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर बालेन शाह झापा 5मा पुगेपछि सो क्षेत्र यति बेला चर्चाको केन्द्रमा पुगेको छ। बालेन्द्र शाहप्रतिको बढ्दो क्रेजको कारण पनि फागुन 21मा हुने निर्वाचनमा कसले बाजी मार्ला भन्ने विषयमा झापादेखि काठमाडौँसम्म चिया पसलसम्म हुन थालेको छलफलले निकै चर्चा पाएको छ। 2064को संविधान सभा बाहेक अन्य सबै निर्वाचनमा जित निकाल्दै आएका केपी शर्मा ओलीलाई यो पटक झापा 5बाट जित निकाल्न चुनौतीपूर्ण बन्दै आएको विश्लेषण गर्न थालिएको छ। यसअघि निर्वाचनमा राप्रपासँग गठबन्धन गर्दा ओलीलाई सहज भएको थियो, तर त्यो निर्वाचनमा भने सबै दलहरू बिना गठबन्धन चुनावमा होमिएका छन्, जसका कारण बालेन्द्र शाह ओलीका लागि चुनौती बनेका छन्। सो क्षेत्रमा राप्रपा नेपाल, नेपाली काङ्ग्रेसका अधिकांश कार्यकर्ता रासपाको पक्षमा खुलेपछि ओलीलाई चुनौती थपिएको छ। एमालेका एक स्थानीय नेता कार्यकर्ताका अनुसार ओलीले चुनाव जित्नेमा शङ्का छैन, तर अहिलेको रासपाको माहौलले गर्दा निकै चुनौती थपिएको छ। ओली आफ्नो निर्वाचन क्षेत्रमा शुक्रबार जाँदैछन्। बालेन अहिले झापामा नै व्यस्त छन्। यी दुवै उम्मेद्वार भावी प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरिएका छन्। एमाले ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको छ भने रासपाले पनि बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको छ। त्यसैले पनि ओली र बालेनलाई यो चुनाव जित्नै पर्ने दबाब छ। आफू दबावमा परेपछि ओलीले सो क्षेत्रमा गठबन्धन गर्ने प्रयास गरिरहेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको निर्वाचन क्षेत्र पनि झापामै छ। झापामा राप्रपाको राम्रो मत छ। ओलीको क्षेत्रमा दमक नगरपालिका पनि पर्छ। दमक नगरपालिकाका मेयर नै राप्रपाका हुन्। यसले पनि त्यहाँ राप्रपाको मत उल्लेखनीय भएको देखिन्छ। झापा 5कै एक स्थानीय कार्यकर्ताका अनुसार उनका अनुसार अहिले त्यहाँ रासपाको माहौल राम्रो देखिएको छ। उनका अनुसार एमालेको कोर मत घटेको छैन, तर काङ्ग्रेस र राप्रपाको ठूलो कार्यकर्ता पंक्ति रासपातिर ढल्किएको छ। यसअघि ओलीले पाएको मतमा राप्रपाको मत पनि भएको अवस्थामा त्यो मत र काङ्ग्रेसको मत समेत रासपातिर जाँदा ओलीलाई कठिन हुन सक्ने कार्यकर्ताहरूले विश्लेषण गरेका छन्। बालुवाटार पुगेर एमाले अध्यक्ष ओलीले गरे प्रधानमन्त्री कार्कीसँग 2 घण्टा छलफल। प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच करिब 2 घण्टा वार्ता भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओली बिहिबार बिहान प्रधानमन्त्री कार्कीलाई भेट्न बालुवाटार पुगेका थिए। ओली निकटका स्रोतका अनुसार उनी बिहान 9 बजेपछि बालुवाटार पुगेका थिए। बालुवाटारमा प्रधानमन्त्री कार्कीसँग उनले करिब 2 घण्टा समसामयिक राजनीतिक र निर्वाचनको बारेमा छलफल गरेर फर्किएका हुन्। अध्यक्ष ओली बालुवाटार जानु भएको हो। उहाँले प्रधानमन्त्रीसँग करिब 2 घण्टा छलफल गरेर फर्किसक्नु भएको छ। स्रोतले न्युज नेपाल टिभीलाई बताएको छ। छलफलका क्रममा निर्वाचनलाई शान्तिपूर्ण, धाँधली रहित र निष्पक्ष रूपमा गर्ने बारे छलफल भएको जनाइएको छ। साथै एकै चरणमा निर्वाचन गर्नुपर्ने गरी अघि बढ्न ओलीले सरकारलाई सुझाव समेत दिएका छन्। प्रधानमन्त्री कार्की र अध्यक्ष ओली बीच एकै चरणमा छलफल गर्ने बुझाइ छ भने दुई पक्ष बीच सबैमा टुङ्गो लागिसकेको छ। चुनाव फागुन 21 गते नै समाप्त गर्नुपर्ने अर्थात् भ्याउनु पर्नेमा सरकारलाई ओलीले सल्लाह सुझाव पनि दिएका छन्। हामी देशको नेतृत्व गर्न आएका हौँ, कसैलाई प्रधानमन्त्री बनाउन होइन, कुलमान घिसिङ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले अरू कसैलाई प्रधानमन्त्री बनाउन नभई आफै देशको नेतृत्व गर्न राजनीतिमा आएको बताएका छन्। चुनावी कार्यक्रममा सहभागी हुन जनकपुर धाम आएका घिसिङले आज बिहान सञ्चारकर्मीहरूसँगको भेटघाटमा भने देशको लिड गर्न हामी आएका हौँ, अरू कसैलाई प्रधानमन्त्री बनाउन आएका होइनौँ, हामी नै यो देश परिवर्तन गर्नेछौँ। उनले धेरै सिटमा उज्यालो अभियान पार्टी प्रतिस्पर्धामा रहेको जिकिर समेत गरेका छन्। हिजो व्यक्ति र पार्टीलाई म दिन पनि आए र दियौँ पनि, आज त्यसको के भयो? आखिर जेनजी आन्दोलनले हर्तब गर्यो। जेनजी आन्दोलन पश्चात भएको नयाँ पार्टी उज्यालो नेपाल नै रहेको बताउँदै नयाँ विश्वास गर्न र नयाँ अवसर आउन सहित हामी अगाडि बढिसकेका छौँ, तपाईँहरू आउनुहोस् भन्दै आग्रह गरेका छन्। अब यो देशको घाँस बाँस कपास शिक्षा स्वास्थ्य सबै कामहरू अब राष्ट्रिय स्वतन्त्र पार्टीले होइन उज्यालो नेपाल पार्टीले गर्ने समेत बताएका छन्। किनभने अब जसरी पनि गर्नुपर्ने देखिएको छ। किनभने यो देशको घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी सबै देशहरूलाई नेपाल र नेपाली जस्तो र नेपाल जस्तो बनाउने हो, अरूको तुलना गर्नु हुँदैन। त्यसैले पनि उज्यालो नेपाल पार्टी आएको। उज्यालो नेपाल पार्टीले जसरी विद्युतबाट उज्यालो गरायो, जसरी सबैको घर घरमा उज्यालो बोलेको छ, त्यसै गरी यो देशको विकास र समृद्धिको लागि पनि उज्यालो बाटोमै जाने कारणले गर्दा उज्यालो पार्टीलाई चुनाव दिन समेत कुलमान घिसिङले आग्रह गरेका छन्।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्, हस्त धन्यवाद।